आदरणीय दर्शकवृन्द, नुवाकोटे श्यामसिद्धको तर्फबाट शुभ बिहानीमा नमस्कार छ सम्पूर्ण दर्शकवृन्दहरूमा। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई आज यो फलाटे बजार यो गेटबाट सुरु हुन्छ। यतापट्टि सूर्यगढी गाउँपालिका, उतापट्टि तालिखु गाउँपालिका है। यो गेटबाट म तपाईँहरूलाई फलाटे बजारको दृश्य देखाउन गइरहेको छु। आदरणीय दर्शक, कस्तो त फलाटे बजार धेरैलाई एकदम कौतूहलता लाग्छ। यो फलाटे बजार सूर्यगढी ऐतिहासिक यो गढी जानको लागि यो प्रमुख मार्ग हो। यहाँ चाहिँ अहिले भूकम्पपछि अत्याधुनिक घरहरू बजारहरू बनेको छ। यो काठमाडौँको शैलीमा घरहरू बनेको छ। आदरणीय दर्शक, म तपाईँहरूलाई देखाउन लागिरहेको छु यहाँ सूर्यगढी बजार, के अरे फलाटी बजार। यहाँ पहिला त सानो सानो घरहरू थियो।
ओ सुभाष,
अनि म तपाईँलाई क्वेसन सोध्छु,
यहाँ मलाई ढिलो भएपछि यहाँ भर्खर गाडी पाएँ।
यो फलाटी बजार देख्नुभयो आदरणीय दर्शक,
हिँड्दा।
नुवाकोटे सानो पहिले पनि आइरहेको थिएँ यहाँ। अहिले चाहिँ काठमाडौँ साइडमा तल्लोपट्टि घरहरू चाहिँ एकदम पुरानो पुरानो छन् है, तर माथिल्लोपट्टि साइडमा एकदम नयाँ नयाँ घरहरू बनेको छ। यो सूर्यगढी, यदि यहाँ सूर्यगढी दृश्यावलोकन गर्न जानुभयो भने, आउनुभयो भने तपाईँहरू यहाँ आएर यहाँ चियापान खाजापानी गर्न सक्नुहुन्छ। यहाँ यतातिर यहाँतिर मान्छेहरू त काठमाडौँ गएर घर सर बनाइसकेका छन्। यहाँ हरेक चिज पाइन्छ, स्थानीय बजार लोकल। यहाँ अहिले उसमा काठमाडौँको शैलीमा घरहरू बनेको छ। यहाँबाट मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो गेरको ठ्याक्कै यहाँ गेरको रमाइलो दृश्यहरू दृश्यावलोकन गर्नु सक्नुहुन्छ। यहाँ स्थानीय बजार छ फलाटे बजारमा। अब यसको शाब्दिक अर्थ त म दिदी नमस्कार है, अनि टाढै जानु न। ए अहिले भूकम्पपछि 2050 सालको भूकम्पपछि प्रायः जसो यहाँतिर मान्छेहरू त सबै काठमाडौँतिर गइसकेका छन्। यो ठाउँमा आउनको लागि तपाईँको ढिकुरीबाट आउन सक्नुहुन्छ, के अरे टाङ्दोरीको बाटो हुँदै। यहाँ चाहिँ विनायक भगवान् श्री गणेश भगवान्को चाहिँ विराजमान हुनुहुन्छ। यहाँ बीच विनायक भगवान् ल हेर्नुहोस्, यहाँ घरमै बसी बसिकन तपाईँहरू चाहिँ यहाँको बीच विनायक यो गणेश भगवान् चाहिँ रक्षा गर्नुहुन्छ, सबै कल्याण गर्नुहुन्छ, सर्वकल्याण आम भक्तजनहरूको। यहाँको छ चर्चित भगवान्। यहाँ त परापूर्वकालीन पूजा उहाँ भगवान् चाहिँ आफै प्रकट हुनुभएको भन्ने भनाइ छ। यहाँ यसै बिच विनायक, बिचमा भएर विनायक भगवान्, बिच विनायक भगवान् श्री गणेश भगवान्ले चाहिँ सबै कल्याण गर्नु। यही भगवान्को नामबाट, यो विनायक भगवान्को नामबाट चाहिँ यहाँ चाहिँ श्री विनायक माध्यमिक विद्यालय थियो। पहिला चाहिँ यहाँ त्यो निमावि थियो, अहिले पछि तपाईँको महावि भएको छ। यहाँ यो दृश्य देख्न सक्नुहुन्छ आर्मीको। यहाँबाट चाहिँ यता यो चाहिँ गाउँपालिका, यता नगरपालिका, विदुर नगरपालिकाको चिन्डे, यो चिन्डे गाउँ। पहिला चाहिँ तपाईँको गेर्खु गाउँ विकास समिति थियो, अहिले चाहिँ विदुर नगरपालिका 15 नम्बर वडा। दृश्य रमाइलो दृश्यहरू अहिले कुहिरो लाग्यो, तर अहिले तपाईँ घनाबस्ती कारण कुरो हटिसकेको अवस्था छ। आदरणीय दर्शक, यो बजार, यो तपाईँलाई बजार देखाउनु हामीले गुड मर्निङ है, नमस्कार। यहाँ त बजार पहिलेदेखि थियो। यो बजार माया दिने आमा र छाया दिने रुख उस्तै हुन्। यहाँ घरहरू तपाईँको अब यो भाडा दिनलाई बनाउनु भयो होला है, काठमाडौँ शैली बनाउनु भयो, तर के भन्छ यहाँ राइस मिल, फुटानी पिसानीको मिल पनि रहेको छ। यहाँ पहिलेदेखि यहाँ दुईवटा मिल थियो, यो तल्लोपट्टि यहाँ समिलहरू पहिले यो बाटो बिच भएको थिएन। यो बजार कहाँसम्म छ त? फालाँटे बजारबाट देखेको दृश्यहरूको कति रमाइलो छ। यहाँ आउनु सक्नु भने एक रात बस्ने गरी आउनु सक्नु एकदम रमाइलो मनोरम दृश्यहरू छ। यहाँ हेयर कट, यहाँ सैलुन पार्लर पनि छ। यहाँ तपाईँले कपाल काट्नुलाई पहिला अब स्थानीय चाहिँ यहाँ ठाउँ ठाउँमा होटेल पसलहरू खोलिएको छ। यहाँ एउटा हजुर नमस्कार हजुर।
कहिले आउनु?
हजुर म अस्ति आएको, के अरे हिजो आएको, अनि यहाँ बजारतिर आउँ भनेर।
अस्ति? ए तिमीले बस्ने हजुर?
हजुर यति रमाइलो दृश्य छ तपाईँको बिदाको समय। यहाँ तपाईँको फालाँटे बजारमा माथि सुर्य गढी हेर्न जाने ऐतिहासिक बागेश्वरी भगवती माताको दर्शन गरेर अनि एक रात यहाँ बास बस्न सक्नुहुन्छ। अत्याधिक होटलहरू लजहरू खोलिएको छ हाम्रो यहाँ। बाइक वर्कसपहरू पनि छ यहाँ। तपाईँहरू बाइक बिक्री पनि यहाँ बनाउन सक्नुहुन्छ। एकदम मनोरम दृश्य छ। यो मैले चाडबाडको बेला भएको तपाईँलाई यहाँको दृश्य मात्रै देखाउनु, मनोरम दृश्य, सल्लाहको बोटहरू तपाईँको मनै आनन्द बनाउँछ सल्लाहको हावाले। पुरा पिच छ ढलान। अन्त कति रमाइलो छ, राम्रो छ। ए कहाँ बजार गएर आयो? आफ्नै छ। हाम्रो लालबहादुर काकाको मामा घर, कान्त मामा घर यहीँ हो। हाम्रो कपिलासको पार्थको लालबहादुर धाम शान्तिको लालबहादुर काकाको घर यहीँ हो। काका यहाँ मामा घर आउने हो कि? यो भिडियो हेर्नु होला। अहिले मामा घर एकदम रमाइलो भएको छ। दारीगाउँलादेखि त्रिशुलीसम्मको एकदम मनोरम दृश्यहरू यहाँबाट दृश्य अवलोकन गर्न सक्नुहुन्छ। दर्शकवृन्द एकदम रमाइलो छ। यो एकदम भ्यू पोइन्ट पनि हो। चिन्डेको के अरे गेर्खुको फाँटहरू धान ल ल झुलिसिया छ पहेँलो फुल। कोही ठाउँमा त मकै पनि बाँचेको छैन। अहिले वैदेशिक रोजगारले गर्दाखेरि घर गाउँ एकदम पातलो छ, मान्छेहरू कम छ। बजारतिरको दृश्य हेर्नु एकदम रमाइलो छ। यहाँ पनि गणतन्त्र आएपछि यो सङ्घीय गणतन्त्र नेपालमा गणतन्त्र स्थापना भएपछि पालिकाहरूले चाहिँ आफ्नो जिम्मेवारीपूर्वक राम्रो काम गरिरहेको मेरो अनुभव छ, मेरो विश्लेषण राम्रो काम गर्नुभएको। माथि केन्द्रबाट भन्दा पनि पालिकाबाट चाहिँ राम्रो काम। यहाँको स्थानीय जनताहरू पनि यो शिलादेवी यस क्लबको भवन, यहाँ हाम्रो तामाङ गाउँ, यहाँ बाटो, अहिले इबी गाडी अहिले वर्षा रोकिसक्यो, भटाभट काठमाडौँ जाने क्रम जारी छ। अहिले दर्शकवृन्द यो चाहिँ माथि पालिका के अरे सुर्य गढी गाउँपालिकाको कार्यालय भवन चोकतै हेडक्वार्टर जाने ठाउँ। यो यहाँबाट चाहिँ यो माथिल्लो बाटो चाहिँ यता यो बाटो सुर्यगढीका मनोरम दृश्यहरू सुर्य गढी हेर्न दृश्यावलोकन गर्नको लागि यो बाटो जानुपर्छ, माथिल्लो बाटो। यो तल्लो बाटो चाहिँ आदरणीय धन्यवाद तामाङ हेर्छ सुर्य गढी 3 सिमले जाने बाटो। यो बाटो चाहिँ अलिक खतरा छ। यो बाटो बनाउन लागि हाम्रा सिमलेका बासिन्दाहरू दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आफन्तजनहरू लाग्ने हो कि है। यो बाटो चाहिँ दसैँ तिहारसम्मलाई अलि राम्रो बनाउने हो कि बाटो एकदम सरसफाइ नपुगेको चाहिँ मान्छेले जस्तो दसैँ चाडपर्वमा नयाँ लुगा लगाउँछन्, बाटोले पनि नयाँ लुगा लगाउने हो कि यहाँको स्थानीय बासिन्दाहरू लगायत पालिका वडा पालिकादेखि लिएर सबजनाको ध्यान जानु जरुरी छ। यो चाहिँ यो दुईवटा बाटो छ, माथिल्लो बाटो पालिका जाने र यो बाटो चाहिँ हाम्रो तामाङ सिमले जाने बाटो। यो भुन्टे हुँदै भुन्टे ओदाले गरी हुँदै यहाँ हाम्रो सिमले जाने बाटो यो हाल्दैछु। यहाँ हाम्रो तामाङजीहरूको घर छ। यहाँ यसलाई चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ भने बर्मे डाँडा भन्छ। यो फलाटोदेखि यो बर्मे डाँडाको दृश्य कस्तो लाग्यो तपाईँहरूलाई? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला भन्दै यो कबिलास खबर कार्यक्रम छ नुवाकोट श्यामछेत्री बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।